जबसम्म पानी आउँदैन, जबसम्म यो पानी चाहिँ ड्रेनेज चाहिँ उता सिस्टमबाट जाँदैन, तबसम्म हामी चाहिँ छुन दिँदैनौँ।
अनि यसमा मेजर
ए अनि आउटलेटलाई चाहिँ तपाईँले अस्ति मेकानिकली भन्नुभएको थियो नि, मेकानिकली नगरेर त्यही ड्रिल गरेर निकाल्नु न गर्नु।
आउटलेटले के गर्छ भने त्यो हाम्रो स्कोपमा छैन सर। त्यो त अब त टेन्डरिङ गर्नु पऱ्यो नि त, किनभने दुईवटा रोड चाहिँ गर्नु पऱ्यो नि त, ड्रिल गर्नु पऱ्यो नि त।
काठमाडौँ महानगरको मेयर प्रमुख बालेन्द्र शाहको एकपछि अर्को सफलता। काठमाडौँ उपत्यकामा हैजा बढेपछि निम्न स्तर भएका व्यक्तिहरूले पानी छान्ने मेसिन अर्थात् फिल्टर मेसिन निशुल्क वितरण गरिँदै जसले गर्दा हैजा रोगको निरूपण गर्नका लागि सहयोग पुगोस्। पछिल्लो समयमा काठमाडौँ महानगरीय मेयर प्रमुख बालेन्द्र शाहको ठाडो आदेशमा काठमाडौँ उपत्यकावासीले अब निशुल्क रूपमा चाहिँ पानी फिल्टर गर्ने, पानी छान्ने मेसिन चाहिँ पाउने भएका छन्। पछिल्लो समयमा काठमाडौँको उपत्यकामा चाहिँ विभिन्न ठाउँमा हैजाको रोगको प्रकोप बढिएपछि आर्थिक निम्न स्तर भएका व्यक्तिहरूले सितैमा पानी छान्ने मेसिन वितरण गर्न लागेको हुन्। अहिले वर्षायाममा पानीमा चाहिँ विभिन्न प्रकारका कीटाणुहरू मिसिएर आएको र पानी जम्ने ट्याङ्कीमा पनि माटो धुलो समेत रहेको, साथै वर्षाको मौसम हुँदा पानीमा चाहिँ धमिलो भएको हुँदा काठमाडौँवासीलाई हैजा लागेकोले हैजाबाट जोगिनका लागि सतर्क हुनका लागि समेत काठमाडौँ मेयर बालेन्द्र शाहको आग्रह पनि रहेको छ। काठमाडौँको मेयर बालेन शाहले अब चाँडै नै पानी फिल्टर अर्थात् पानी छान्ने मेसिन चाहिँ काठमाडौँको गल्ली गल्लीमा बाँड्दै हुनुहुन्छ। विशेष रूपमा चाहिँ निम्न स्तर आय भएका व्यक्तिहरूलाई प्राथमिकता दिँदै चाहिँ उहाँले बाँडिने जानकारी समेत गरेका छन्। अलि हुने खानेले चाहिँ अनुदानमै पानी फिल्टर गर्ने अथवा पानी चाहिँ छान्ने मेसिन पाउने उनले प्राप्त गरेको जानकारी अनुसार उनले बताएका छन्। र काठमाडौँवासीले विशेष अपिल गर्दै जस्तो सुकै पायो त्यस्तै पानी चाहिँ खाने चाहिँ बानी नगरौँ र उमालेर मात्रै पानी चाहिँ खाने बानी बसालौँ भन्ने टाइपको उहाँले चाहिँ अनुरोध समेत गरेका छ। काठमाडौँ उपत्यकावासीले मध्यनजर गरेर अब चाँडै नै ठुलो प्रोजेक्टको रूपमा रहेका खानेपानीको सङ्कलन क्याम्प निर्माण गरेर पानी शुद्धिकरण र प्रशोधन र सफा गर्ने मेसिन पनि प्रयोग गरेको पानी मात्रै सर्वसाधारण जनतालाई चाहिँ प्रयोग गर्ने अनुमति दिने प्रणाली चाहिँ सिस्टम बसाल्ने उहाँले जानकारी समेत गराएका छन्। र अब पानीलाई शुद्धिकरण र प्रशोधन गर्ने केन्द्र पनि चाँडै नै काठमाडौँ उपत्यकामा चाहिँ बन्दैछन् भन्ने कुरा पनि उनले जानकारी गरेका छन्। अहिले काठमाडौँको विभिन्न ठाउँ ठाउँमा चाहिँ रहेका पानीको ट्याङ्कीहरूमा चाहिँ सफा गरिँदैछ र पानी सफा गर्नेका लागि पोटास हालेर र दूषित पानीलाई चाहिँ फालेर सफा पानीमा चाहिँ अझै पोटास हालेर चाहिँ कीटाणुरहित पानी बनाउँदै आउनु भएको छ। अब उक्त पोटास चाहिँ उक्त पानी सर्वसाधारण जनताको घर घरमा चाहिँ जानेछन् र उक्त पानी चाहिँ प्रयोग गर्दा हैजा र जाडा पखाला जस्तो रोगहरू लाग्ने छैन भन्ने कुरामा चाहिँ उहाँले विश्वस्त तुल्याउनु भएको छ। काठमाडौँ महानगरको प्रमुख मेयर बालेन शाहले यस प्रकारका कामहरू दिन प्रतिदिन अन्य अन्य विभिन्न किसिमका कामहरू पनि गरिँदै आउनुभएको छ। र हैजा रोगको निरूपण गर्नका लागि बालेन शाहले काठमाडौँ उपत्यकामा यस्तो व्यवस्था जसले गर्दा चाहिँ हैजा फैलाउनका लागि रोक गरी स्वस्थ बन्नका लागि मद्दत पुग्ने र घर घरमा अब निशुल्क तथा अनुदानमा चाहिँ पानी फिल्टर पाउने बताएका छन्।
राखिदिनु हुन अनुरोध गर्दछु।
काठमाडौँ महानगरपालिका नगरसभा 11औं अधिवेशनका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यू, त्यसै गरी उपमेयर सुनिता डङ्गोलज्यू र कार्यकारी अधिकृत लोकनाथ पौड्यालज्यू र यस अधिवेशनमा सहभागी हुनुहुने सम्पूर्ण मेरा सहयात्री साथीहरू र मिडियाकर्मीहरू सम्पूर्णमा 18 वडाको तर्फबाट म न्यानो अभिवादन टक्र्याउँछु। मेरो खासै भन्नुपर्ने त दुईटै कुरो मात्रै छ। एउटा त पहिले पनि यो भनिसकेको कुरो, नक्सा पास गरेर बनाउनु पर्ने घर नक्सा पास नगरिकन बनाएका त्यो संरचनाहरूलाई चाहिँ के गर्ने, भट्काउने र उनीहरूकै धन घरधनीकै जिम्मामा चाहिँ त्यो खर्च बेहोर्न लगाउने भन्ने कुरा त्यो बुँदा चाहिँ छुट्टिएको जस्तो लाग्यो। त्यो बुँदालाई पनि थपियोस्। त्यसै गरी यो नीति तथा कार्यक्रमहरू नीति र राम्रा राम्रा छन्, सबै अध्ययन पनि गरेँ, तर यसलाई व्यवहारमा चाहिँ जसरी यो राम्रो छ राम्रो, त्यसै गरी व्यवहारमा पनि जस्ताको तस्तै उतार्न सकोस्, यही नै मेरो सुझाव सल्लाह छ। धन्यवाद।
आदरणीय नगरसभा सदस्य श्री
उपमेयर
ज्यू, कार्यकारी अधिकृतसँगको सम्पूर्ण बैठकहरू पनि हामीले निहालिसकेका छौँ। धेरै खुसी लागेको छ। किन भन्दाखेरि हामीले यो नीति तथा कार्यक्रम एकदमै राम्रो छ, तर यसको इम्प्लिमेन्टेसन चाहिँ कसरी गर्ने, छिटो छरितो गर्ने कि नगर्ने, त्यो प्राथमिकताका आधारमा हामीले राख्नुपर्छ भन्ने मलाई लागिरहेको छ। किन भन्दा यस्ता नगरसभाहरू आज 11औँ बितिसकेको छ, एकदेखि सुरु गरेको आज 11 बितिसकेको छ। त्यही भएको कारणले म के भन्न चाहन्छु भने मैले बोलिरहेको टपिक्सहरू यो कार्यक्रम अन्तर्गतको सानो बुँदाहरू सानोतिनो हुनसक्छ, तर त्यसले डे टु डेका जीवनयापनका व्यावहारिक पक्षका कुराहरूलाई त्यसले धेरै ठुलो असर र प्रभाव पारिरहेको हुन्छ। त्यसैले म भन्न चाहन्छु, जस्तै हामीले फुटपाथहरू अपाङ्ग मैत्री पूर्ण हुनुपर्छ। अपाङ्ग मैत्रीहरूलाई पनि, अपाङ्गहरूलाई पनि मिल्ने किसिमको, डुल्ने किसिमको, आवत जावत गर्ने किसिमको हुनुपर्छ र फुटपाथमा सानो खालके प्लान्टहरू रोप्नुपर्छ। किन भन्दा वातावरणीय दृष्टिकोणले पनि काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगर आज हरितमय हुनुपर्ने, आज महलमय सबै आरसीसी बिल्डिङ पहिला गरौँ, त्यस पछाडि यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हामीले वडामा पनि आफ्नो आफ्नो ढङ्गले चाहिँ अनौपचारिक ढङ्गले हामीले चाहिँ छलफल चलाइरहेका छौँ। कसरी हामीले सुन्दर बनाउने हाम्रो काठमाडौँ महानगरपालिका यो राजधानी हो। हामीले त्यो कारणले पनि भन्न सकिन्छ आज 26औं 27औं वर्ष बितिसकेको छ महानगर भएको, यो धेरै अव्यवस्थित छ। सडक पेटीहरू चाहिँ अव्यवस्थित रूपमा चाहिँ त्यहाँ बेचबिखन अथवा त्यहाँका सारा समस्याहरूले गर्दाखेरि आवत जावत गर्न समेत अप्ठ्यारो परिरहेको छ। देखिरहेको छु, हामीले ब्रुमर चलाइरहेका छौँ। एयरपोर्ट अगाडि ब्रुमर चलिरहेको थियो। म एयरपोर्ट गएँ, एयरपोर्ट जाँदा के देखियो भन्दाखेरि थोत्रे पुरानो गाडीहरू जहाँ टायरमा चाहिँ पुरै हिलै हिलो लिएर चाहिँ एयरपोर्ट छिरिरहेको थियो। त्यो ब्रुमरले सफा गरेको फिक्का साबित भइरहेको थियो। र हामीले प्रत्येक नाकाहरूमा हामीले सर्भिसिङ सेन्टरहरू राख्नुपर्छ। फोहोर गाडीहरूलाई, फोहोर भेहिकल्सहरूलाई चाहिँ छिर्न दिनु हुँदैन, त्यो किसिमको नियम बनाउनुपर्छ। हामीले दिनभरि दौडिरहेका हुन्छौँ, हामी मोटरसाइकल गाडीहरूमा सबैजना हामी दौडिरहेका हुन्छौँ। त्यही धुलोहरू नै, त्यही चक्काबाट आएको, गाडीको चक्काहरूबाट आएको धुलोले नै हाम्रो वातावरणहरू बिग्रिरहेको छ। यो कुरो ध्यान दिन जरुरी देख्छु मैले। र फोहोर मैलाको अहिले नै कुरा आइसकेको छ, मेरो 9 नम्बरको मित्रले भनिसक्नु भएको छ। तर त्यसलाई हामीले अहिले वडामा पनि अनौपचारिक ढङ्गले हामीले कुरा गरिरहेका छौँ। यो औपचारिक रूपमा आइसकेको छैन, नियमसङ्गत आइसकेको छैन। र यो नगरसभा सकिए पछाडि हामीले मेयर उपमेयरज्यूहरू बञ्चरे डाँडातिर जानुभयो, दुधीपटक जानुभयो, त्यो धेरै राम्रो कुरो, सराहनीय छ। त्यहाँका जनताहरू धेरै खुसी छन्, हामीले खुसी मान्नुपर्छ, हामीलाई गर्व लाग्छ। तर हामीले फोहोर मैला व्यवस्थापन चाहिँ पहिला आफ्नै घरबाट सुरुवात गर्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि घरबाट नै हामीले सुरुवात गर्न सकियो भने 3टा कम्पोस्ट बिन मात्रै उपलब्ध गराइदिएर उनीहरूलाई कुहिने र नकुहिने वस्तुहरूलाई चाहिँ छुट्टै छुट्टै राखेर त्यसलाई के पनि गर्न सकिन्छ भने, भएन भने तपाईँको घरमा हामी निगरानीका लागि आउँछौँ, हेर्नको लागि आउँछौँ भनेर उहाँहरूलाई यदि कसैले सेग्रिगेसन गरेर राखेको छैन भने त्यो फोहोर मैला त्यो घरबाट नउठाउने भन्ने चाहिँ प्रतिबद्धता हामीले त्यहाँ व्यक्त गरियो भने उहाँहरूलाई चाहिँ तपाईँहरूलाई हामी कारबाही पनि गर्न सक्छौँ, जरिवाना तिराउन सक्छौँ भनियो भने, त्यस्ता किसिमको डरहरू देखाइयो भने धेरै ठुलो उपलब्धि हुनसक्छ। र अहिले पनि 1.5 महिना फोहोर नउठ्दाखेरि 9 वडावासीले चाहिँ मलाई के भनिरहनु भएको छ भने तपाईँहरूले आजैदेखि फोहोर सेग्रिगेसन गरेर राख्नुहोस्, तपाईँहरूको लागि के गर्नुपर्छ हामी वडाबाट तयार छौँ, केन्द्रमा हामी सरसल्लाह गर्छौँ, मेयर उपमेयर कार्यकारी अधिकृतज्यूहरूसँग, हाम्रा सम्पूर्ण वडा अध्यक्षज्यूहरूसँग हामी सल्लाह गर्छौँ भनेर पनि मैले भनिरहेको थिएँ। किन भन्दाखेरि हामीले सेग्रिगेसन गरेर राख्न थाल्यौँ, हामीलाई अब बिन चाहियो हामी किन्छौँ भन्ने किसिमका कुराहरू पनि आइरहेको छ। हेर्दा सानोतिनो समस्या जस्तो लाग्छ, तर त्यसको समस्याको समाधानको निम्ति हाम्रो घरबाट नै सुरुवात गरियो भने हामीसँग 2 महिना फोहोर उठाउन नआउँदा पनि त्यो फोहोर गनाउँदैन, त्यो कुहिँदैन। किन भन्दा सेग्रिगेसन राख्ने बित्तिकै त्यो आफैमा समस्या समाधान हुन्छ। त्यो 1.5 महिना 2 महिना नआउँदा पनि त्यो गनाउँदैन। त्यसो भएको कारणले गर्दा पनि सबैभन्दा पहिला हामी नै त्यो किसिमको जनचेतनामूलक कार्यक्रमहरू गर्न आवश्यक छ। त्यो चेतना दिन, त्यो किसिमको शिक्षाहरू हामीले टोल टोलमा तपाईँहरूलाई दिन्छौँ भनिरहेको छौँ हामीले।
त्यसैले पनि यो कुरालाई चाहिँ एकदमै हेर्दाखेरि सानो जस्तो देखिन्छ, तर हाम्रो डे टु डेका कुराहरूलाई चाहिँ, हाम्रो जीवनका व्यावहारिक पक्षका कुराहरूलाई चाहिँ यसले चाहिँ साह्रै सरल र सहज बनाउँछ भन्ने चाहिँ मैले देखिरहेको छु मैले यो 5 वर्षको अनुभवमा चाहिँ। र मैले अब यहाँ पुरानो सोलर बत्तीहरू 74 साल, हामी पहिला 74 साल अगाडि आउनुभन्दा अगाडि नै राखेको सोलर बत्तीहरू राख्ने बित्तिकै पनि नबल्ने अवस्था छ, बलेन। 20-30 वटा राख्छ, 8-10 वटा बल्दैन। त्यो कस्तो किसिमको सोलर बत्ती हो मलाई थाहा छैन। जनताहरूले सोध्नुहुन्छ सोलर बत्ती बनाउनु पर्यो भन्नुहुन्छ, तर त्यो कसरी बनाउने, त्यसको कुनै माध्यम नै छैन, त्यसको इक्विपमेन्ट नै पाउँदैन भन्ने कुराहरू चाहिँ आइरहेको छ। तर यो सोलर बत्तीहरूलाई रिपेयर मेन्टेनेन्स गरियो भने मात्रै, ब्याट्री मात्रै क्वालिटीको फेरियो भने त्यही सोलर बत्तीले काम दिन्छ, त्यही सोलर बत्ती प्रयोग हुन्छ। तर यहाँ के गरिन्छ, त्यो सोलर बत्तीलाई जस्ताको तस्तै छोडिन्छ अनि फेरि अर्को सोलर बत्तीको पोल गाडिन्छ, फेरि त्यहीँ दूषित भयो हाम्रो काठमाडौँ महानगरपालिका, त्यहीँ दूषित हुन्छ। यो राजधानी हो, त्यहीँ दूषित हुन्छ। त्यो दूषित भएको कारणले चाहिँ त्यो हेर्दै पनि कति नराम्रो देखिन्छ, तारहरूले त्यसै अस्तव्यस्त बनाइरहेको छ। त्यसैले पनि त्यो पुरानो सोलर बत्तीहरूलाई जे हुन्छ यो छुट्टै यसको लागि व्यवस्थापन चाहिँ रिपेयर मेन्टेनेन्स चाहिँ गरिनुपर्छ। जसरी मेयर साहबले भनिसक्नु भएको छ, मैले न्युजमा हेरेको छु, बागमती किनारको प्रत्येक वरिपरि चाहिँ हामी सडक बत्ती लगाइदिन्छौँ, सोलर के अरे सिसी क्यामेराहरू राख्छौँ र कसले फोहोर फाल्छ हामी कडा निगरानी गरेर चाहिँ कडा चाहिँ पनिसमेन्ट दण्ड जरिमाना गर्छौँ भन्नुभएको छ। ज्यादै खुसी लागेको छ। किन भन्दाखेरि मेरो 9 वडा, 32 वडा, 10 वडा, 11 वडा र 31 वडा, विशेष गरेर 6, 7 हामी चाहिँ बागमती किनारसँग सम्बन्ध भएको कारणले धेरै अव्यवस्थित फोहोर मैलाहरू, धेरै फोहोरहरू म सुनिरहेको हुन्छु, 11 बजी 12 बजी डेम डेम फोहोरहरू चाहिँ फालिरहेको हुन्छ, त्यस्तो अवस्थाहरू छ। त्यसैले यो हाम्रो, मैले बागमतीको मात्रै कुरा गरेको होइन, प्रत्येक नदीहरूको प्रत्येक खोलाहरूको कुरा गरिरहेको छु र बागमती नदीको म विशेष त्यो वडाको जनप्रतिनिधि भएको कारणले बागमती नदी किनारको त्यो जुन किनारको ठाउँहरू छ ती ठाउँहरूमा चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ राम्रो किसिमले त्यसलाई चाहिँ पार्कहरू बनाउन सकियो भने र मेयर साहबले जुन घोषणा गर्नुभयो जसरी नै त्यसलाई चाहिँ बत्तीहरूले चाहिँ सजी सजाउ गरेर चाहिँ त्यसलाई उज्यालो बनाउन सकियो भने र सिसी क्यामेरा राखियो भने हामी बागमतीको फोहोरबाट 90% त्यो फोहोर फाल्ने मुक्त हुन्छौँ। त्यसो भएको कारणले मैले यो कुरा पनि राख्न चाहन्छु। र हाम्रो यो अव्यवस्थित फुटपाथमा व्यापारहरू भएको कारणले नगर प्रहरीहरू ओडामा कम्तीमा पनि मैले मेरो ओडामा 5 जना नगर प्रहरी चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ, किन धेरै अव्यवस्थित छ। मेरो ओडा भनेको पशुपति पहिला टेक्नु पर्यो भने 9 नम्बर ओडामा पाइला नटेकी पशुपति छिर्न पाइँदैन। इन्टरनेसनल एयरपोर्ट जानको लागि देशी विदेशी पाहुनाहरू चाहिँ आउँछन्, अवस्था त्यस्तो छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि चाहिँ साँच्चीकै तपाईँ हामीले नीति तथा कार्यक्रम मात्रै पेस गरेर, बजेट मात्रै पारित गरेर, नीति तथा कार्यक्रम मात्रै पारित गरेर हुनेवाला केही पनि छैन। गर्छु भन्ने धारणा र मान्यता चाहिँ तपाईँ हामीसँग भएन भने यो कहिले पनि केही पनि हुँदैन। त्यसैले 5 वर्ष त्यत्तिकै जान्छ भन्ने मलाई लाग्छ। र सबैभन्दा इच्छा शक्ति हुनुपर्छ हामीसँग, इच्छा शक्ति चाहिँ होस् भन्ने म कामना पनि गर्न चाहन्छु। र मलाई यहाँ 3 नम्बरको साथीले भन्नुभएको छ, 3 नम्बर वडामा दमकलको जुन योजना छ 3 नम्बर वडाको, त्यो चाहिँ सम्पन्न गरियोस्, पुरा गरियोस्, त्यसलाई प्राथमिकतामा राखिदिन हुनका लागि म हार्दिक अभिवादन व्यक्त गर्दै यहाँहरूलाई सम्पूर्णमा आफ्नो भनाइहरू यहाँ मैले अन्त्य गर्दै म बिदा चाहन्छु। हस्, सबैमा नमस्कार, जय होस्।
धन्यवाद। आदरणीय नगरसभा सदस्य नरेन्द्र कुमार थापाज्यू, वडा नम्बर 6, आफ्नो जिज्ञासा सल्लाह सुझाव 5 मिनटमा राखिदिनु होला।
यस नगरसभा 11औँ अधिवेशनको दोस्रो बैठकका सभापति गरिरहनुभएका काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार बन्धुहरूमा सम्पूर्णमा म काठमाडौँ महानगरपालिका 6 नम्बर वडाको तर्फबाट जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। नीति तथा कार्यक्रम असाध्यै राम्रो छ र यसलाई कार्यान्वयन पक्षमा चाहिँ हामी तपाईँ हामी सम्पूर्ण मान्छे नै लाग्ने हो। त्यसकारण यसलाई कार्यान्वयन गर्न तपाईँ हामी एकैबद्ध भएर लाग्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। र यो नगरसभामा अहिले उठेका कुराहरूलाई समर्थन गर्दै केही छुटेका कुराहरू, काठमाडौँ महानगर यत्रो 32वटा वडाहरू छन्, त्यसकारण यो महानगर अस्पतालको अवधारणा आएन। त्यसकारण यो महानगर अस्पताल चाहिँ यो नीति तथा कार्यक्रममा महानगर अस्पताल बनाउने कुरालाई चाहिँ यो समावेश गरियोस् भन्ने कुरा म जोरदार रूपमा माग गर्न चाहन्छु। त्यसै गरी हामी स्वच्छ सफा हराभरा महानगर बनाउनु त भन्छौँ, तर यहाँ हाम्रा यो नगरपालिकामा कर्मचारीहरूले चढ्ने सवारी साधनहरू, जनप्रतिनिधिले चढ्ने सवारी साधनहरू चाहिँ पेट्रोल डिजेलबाट चल्ने छ, हरू चाहिँ जुन नक्सा पास गरिदिने र निर्माण सम्पन्न गरिदिने, यो पनि नीति तथा कार्यक्रममा समावेश होस् भन्ने कुरो म चाहिँ जोरदार रूपमा माग गर्न चाहन्छु। त्यसै गरी यो हाम्रो काठमाडौँ सहर भनेको धेरै सम्पदाले भरिएको सहर भएको हुनाले विशेष गरी पैदल मार्गको रूपमा विकास गर्नको लागि सम्पूर्ण यो सम्पदामा सूचीकृत भएका हाम्रो एउटा 6 नम्बर वडामा बौद्धनाथ क्षेत्र पनि एउटा सम्पदा सूचीमा सूचीकृत भएको हुनाले यसलाई चुच्चेपाटीबाट तपाईँको यसमा चाहिँ जुन चुच्चेपाटीबाट बौद्धसम्म करिब 1 किलोमिटर चाहिँ पैदल मार्ग, त्यहाँबाट एउटा भित्र चाहिँ अन्डरग्राउन्ड गरेर ठ्याक्कै वडा कार्यालयसम्म भूमिगत रूपमा गाडी चल्ने र चुच्चेपाटीदेखि बौद्धसम्म चाहिँ एउटा पैदल मार्ग गऱ्यो भने त्यहाँ पर्यटकहरू पनि बढ्ने, व्यापार व्यवसाय पनि बढ्ने र विदेशी पर्यटकहरू त्यहाँ एक दुई दिन अल्मलिने पनि बाटो हुने हुनाले आय आर्जनमा पनि त्यसले व्यापार भएपछि त्यसले चाहिँ अलिकति टेवा पुग्ने हुनाले यो सम्पदा पैदल मार्ग चाहिँ निर्माण गर्न यो अहिलेको नीति तथा कार्यक्रममा समावेश होस् भन्ने कुरो म जोरदार रूपमा माग गर्न चाहन्छु। त्यसै गरी हाम्रो क्षेत्रमा एउटा तारागाउँ विकास समिति भन्नेको जम्मा 320 रोपनी जग्गा त्यो नेपाल सरकारकै हो। त्यहाँ हाम्रै त्यहीँका दाजुभाइ दिदीबहिनीहरूको जग्गा नै अधिग्रहण गरेर तारागाउँ विकास समिति भन्नेको नाममा छ 320 रोपनी र त्यो हायत पनि त्यही भित्र अर्को 100 रोपनी जग्गा चाहिँ हायतको नाममा छ। त्यो 320 रोपनी जग्गामा चाहिँ अहिले जुन पार्किङको धेरै समस्या छ, त्यो 320 रोपनी जग्गा अब अहिले मेयर साहब यो नीति तथा कार्यक्रममै राखेर यो सङ्घीय सरकार नीति तथा कार्यक्रममा राखेर अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने गरी यो नीति तथा कार्यक्रममा समावेश गरियोस् भन्ने जोरदार माग राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। आदरणीय नगर सभा सदस्य आशा श्रेष्ठ रौनियारज्यू, वडा नम्बर 11, आफ्नो जिज्ञासा सरसल्लाह सुझाव 5 मिनटमा राखिदिनु हुन अनुरोध गर्दछु।
काठमाडौँ महानगरपालिका 11औं अधिवेशन दोस्रो बैठकका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, मिडियाकर्मी साथीहरू, नगरसभाका सबै सदस्यज्यूहरू, कर्मचारीहरू, मित्रहरूमा सबैमा मेरो ज्वजलो पारा नमस्कार। मलाई सानोतिनो कुरा भन्न मन लागेको कुराहरूमा चाहिँ सबै वडा र वडा कार्यालयहरूमा चाहिँ सूचना अधिकारी तोकी सूचना प्रभाव गर्ने जुन कुरा छ त्यसमा चाहिँ अहिले वडामा त्यो कामहरू गर्नको लागि जन्म दर्ता, घटना दर्ताहरू गर्नको लागि चाहिँ अब अहिले पहिल्यै चाहिँ हामीले अनलाइन भर्नुपर्ने हुन्छ। त्यो अनलाइन भर्न वडामा आउने जनताहरूमा चाहिँ 70%लाई चाहिँ यो कसरी भर्ने, कुन वेबसाइटमा गएर भर्ने भन्ने कुराहरू उहाँहरूलाई थाहा नै छैन। उहाँहरू जुन दिन पेपरहरू बोकेर आफ्नो कामको लागि आउनुहुन्छ अनि ल अब यो आज फोटो खिचेर लैजानुहोस्, अनलाइन भर्नुपर्छ, अनलाइन भरेर आउनुहोस् है, कोड नम्बर आउँछ भन्दाखेरि उहाँहरूको त टाइमहरू पनि धेरै वेस्ट हुने भयो। त्यही भएर हरेक वडामा चाहिँ यो मे I help you भने जस्तो यो सूचना प्रवाह गर्ने कर्मचारीबाट नै यो चाहिँ अनलाइन भर्ने, नजानेकोहरूलाई भर्ने, जानेकोहरूले त आफै भरिहाल्छ नि, नजानेकोहरूलाई हामीले फर्काउनु भएन कि। काम गर्न आउने हामी त सहजकर्ता हौँ, हामीले जनताले हामीलाई सहजकर्ताको रूपमा नै हामीलाई चुनेर पठाएको हो। त्यसरी फर्केर जाँदाखेरि चाहिँ मलाई साह्रै चाहिँ मन दुखेको र यो छिटो छिटो यसको व्यवस्था भइदिए हुन्थ्यो जस्तो लागेको छ। अर्को एउटा फोटो, यही कुरामा फोटोकपी पनि पर्छ। अब वडामा एकदम भिड भइरहेको हुन्छ, अब त्यहाँ फोटोकपीको व्यवस्था छैन। फेरि हाम्रो 11 वडामा त फोटोकपी नजिकै पनि छैन, जेब्रा क्रसिङ पनि छैन, फेरि त्यो कहाँ गएर गर्न जानुपर्ने हुन्छ कि। फोटोकपी र यो अनलाइनको चाहिँ तुरुन्तै व्यवस्था चाहिँ भइदिए सजिलो हुन्थ्यो। अनि अर्को कुरा, महानगरपालिका क्षेत्रभित्र चाहिँ स्थायी बसोबास गर्ने नागरिकहरूको लागि चाहिँ त्यहीँ भएको अस्पतालहरूमा चाहिँ 20%देखि 30% चाहिँ डिस्काउन्ट पाउनुपर्ने व्यवस्था चाहिँ गर्नु पर्यो कि, किनभने अब त्यही वडामा चाहिँ धेरै अब अस्पतालहरू, प्राइभेट अस्पतालहरू भइराखेको हुन्छ, तर उहाँहरूले वडावासीहरूलाई डिस्काउन्ट दिनु नै हुन्न के। कति वडामा हामीले चिठीहरू लेखेर पठाउँछौँ, ल अब डिस्काउन्ट गरिदिनु, तर त्यो चिठीको पनि केही पनि कार्यान्वयन हस्पिटलले गर्दैन, त्यहाँ डिस्काउन्टै पाउँदैन। त्यही भएर त्यही वडावासीहरूले त्यही स्थानीय भएको हस्पिटलहरूमा चाहिँ 25 देखि 30% उहाँहरूले चाहिँ डिस्काउन्ट पाउने भयो भने चाहिँ सबै वडावासीहरूलाई चाहिँ सहज हुन्थ्यो भन्ने मेरो कुरा। अर्को कुरा, महानगर क्षेत्रभित्र रहेको यो जुन ढलको बागमती विष्णुमती नदीको किनारमा चाहिँ जुन यो ढल प्रशोधन गर्ने कुरा छ, त्यसले गर्दाखेरि हामी पनि नदीकै किनारमा त्यहाँ बस्ने भएको भएर पानीले, यो पानी परेकोले पानीले गर्दाखेरि त झनै गनाएर बस्न नसक्ने अवस्था, गङ्गा भगवान नै रोइराखेको जस्तो अवस्था छ। यसलाई चाहिँ छिटोभन्दा छिटो यो सुन्दरी घाटमा कसरी चाहिँ प्रशोधन गरेर चाहिँ फेरि खोलामा उ गर्ने भन्ने कुरा चाहिँ अलि छिटोभन्दा छिटो भइदियो हुने भन्ने म आग्रह गर्न चाहन्छु। प्रत्येक वडामा महिलाहरूले वडाबाट चाहिँ धेरै सिपमूलक तालिमहरू चाहिँ पाएका छन्, तर त्यो महिलाहरूले सिपमूलक तालिम पाएर चाहिँ आफूले केही प्रडक्ट गरेको, जस्तो क्रिस्टलका गहनाहरू भयो, आफूले स्वेटरहरू भयो, जुत्ताहरू भयो, ब्यागहरू भयो, त्यस्तोलाई चाहिँ प्रत्येक वडामा चाहिँ एउटा त्यो एक्जिबिसन गर्ने जस्तै एउटा ठाउँको व्यवस्था हुनुपर्छ, जुन चाहिँ हाम्रो वडामा पनि छैन, अरू वडामा पनि छैन होला जस्तो लाग्छ। र त्यो त्यति मात्र होइन, यसलाई चाहिँ बजारीकरण गर्ने व्यवस्था पनि गरिनुपर्छ जस्तो लाग्छ। काठमाडौँ महानगर क्षेत्रभित्र रहेको यो बस स्टपहरूमा जुन यात्रीहरूको विश्रामको लागि जुन फाल्चा निर्माण गर्ने कुरा छ, त्यसमा चाहिँ कस्तो भने त्यो फाल्चा सँगसँगै चाहिँ अपाङ्ग मैत्री, यो लैङ्गिक मैत्री शौचालय, निशुल्क शौचालय र निशुल्क खानेपानी पनि राखिदिए सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ मलाई। यो समुदायमा प्रचलनमा रहेको हाम्रो स्थानीय पेय पदार्थलाई चाहिँ आवश्यक कानुनी प्रक्रिया पुरा गरी जुन ब्रान्डिङ गर्ने कुरा छ, त्यसलाई चाहिँ कस्तो भने अब ब्रान्डिङ गऱ्यो भने स्वदेशमा पनि जुन अहिले अब भट्टीमा र रेस्टुरेन्टहरूमा त्यो लुकी लुकी बेच्ने अवस्था छ नि त हाम्रो नेवारी समुदायको त्यो पेय पदार्थहरू, त्यसलाई चाहिँ ब्रान्डेड भयो भने त उनीहरूले खुलाआम गरेर पसलहरूमा बिक्री गर्ने वातावरणको सिर्जना हुन्छ, जसले गर्दाखेरि त्यसको कर पनि त महानगरपालिकामा नै आउँछ नि। यो पनि गरिदिए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। स्थानीय समुदायमा जस्तो यो कौशी खेतीको कुराहरू चाहिँ आइरहेको छ, हामीले फोहोर व्यवस्थापन गर्नको लागि फेरि पनि मैले भन्न चाहेँ, कौशी खेती गर्नलाई चाहिँ हामीले प्रत्येक घर घरमा नै स्वयंसेविकालाई चाहिँ परिचालन गरेर एउटा चाहिँ कम्पोस्ट मल बनाउने भाँडा वितरणको सँगसँगै अथवा एउटा न्यून चाहिँ पैसा लिएर उनीहरूलाई चाहिँ वडावासीहरूलाई हामीले त्यसरी प्रदान गर्न सक्यौँ र त्यो एउटा सानो ट्रेनिङ दिन सक्यौँ भने घर घरबाटै फोहोर नियन्त्रण हुने र अनि अर्को जुन सिस्टोलमा फोहोरहरू हामीले सबै राख्छौँ त्यो त्यही नै सेग्रिगेसन गरेर एउटा सानो फ्याक्ट्री भयो भने त त्यहीँबाटै नै।
त्यही भएर न्यु रोडलाई अलि बोल्नै पर्ने जस्तो देखेर आज म यो जमर्को गरेको छु। योभन्दा अगाडि चाहिँ मलाई त्यति बोल्न मन लागेको पनि थिएन, मैले बोलेको पनि छैन। 5 वर्ष अगाडि पनि म सदस्य नै थिएँ। किन भन्दाखेरि बोल्नु अगाडि नै मेयरज्यूहरू को को तपाईँको मिटिङ बसेर पहिल्यै को गरिसकेको हुँदो रहेछ। यहाँ यसरी हुन्छ हुँदैन मात्र हुन्छ, त्यो हुन्छ हुँदैनमा आफू चाहिँ नि अल्पमत परेकोले केही नहुँदो रहेछ। यसपालि धेरै लाग्यो काठमाडौँको जनताले आज एउटा युवा मेयरज्यूलाई पठाउनु भएको युवा मेयरज्यू भएको स्वतन्त्र भए पनि धेरै खुसी लागेको छ। आज म 22 वटाको अलि समस्याको विषयमा हजुरलाई यो राख्दैछु। 78-69को नीतिको समीक्षाको 10औँ नम्बरमा ये दिए संस्कृति छे भन्ने जुन पुरानो नगरपालिकामा अहिले बनाउँदै गरेको छ, त्यस विषयमा हाम्रो स्थानीय क्लब, हाम्रो स्थानीयवासी जनता सबैको एउटै इच्छा थियो त्यहाँ।